आज चाहिँ हामी गोपेटारतिर लागेको नि त। यो चाहिँ जोरपोखरीको हो। यो चाहिँ पर जङ्गलमा घर छ कि, कस्तो राम्रो बनाउँछ हौ। अनि त्यसपछि गोपेटार लाग्यौँ गाडीमा, अनि लागेर हस्पिटल लाग्यौँ। अनि त्यसपछि हेर्नु न मन्दिरहरू कस्तो राम्रो छ। मलाई चाहिँ थुक्पा एकदमै मनपर्छ कि, अनि ल्यायौँ। अनि कहिलेकाहीँ त अब थुक्पा खानु राम्रो पनि त हो सुपसँग होइन। अनि मलाई चाहिँ एकदमै मासुसँग मनपर्छ कि थुक्पा पनि। अनि ल्याएर मजाले पखालेँ, अनि कराहीमा लाएर मजाले सुप बनाउनलाई रेडी गरेँ। मलाई चाहिँ अनि फेरि मासु थुक्पा एकदमै मनपर्छ कि। त थुक्पाको सुप रेडी हुँदैछ मासुबाट होइन। अनि मलाई चाहिँ एकदमै मनपर्छ कि। हामी चाहिँ कहिलेकाहीँ महिनामा एकचोटि यसरी खाने गर्छौँ नि त। अनि कहिलेकाहीँ त हेल्थलाई सुपहरू पनि त राम्रो हुन्छ होइन। अनि टमाटरहरू लगाएँ, अनि लास्टमा मेरो सुपको लुक्स देख्न सक्नुहुन्छ, हरियो धनियाँ। अनि त्यसपछि थुक्पा रेडी भयो। अनि त्यसपछि खाना स्टार्ट। मलाई चाहिँ थुक्पा अनि फेरि अलिक मोटोपन हुन्छ अरे थुक्पा खाँदा, त्यही भएर पहिला जति चाहिँ खाइँदैन, कहिलेकाहीँ एकदम राम्रो हुन्छ नि त थुक्पा खानकै छुट्टै रमाइलो लाग्छ कि। अनि मेरो मम्मीलाई पनि एकदमै मनपर्छ थुक्पा होइन। थुक्पा चाहिँ खाइसकेँ। म चाहिँ फेरि एकदमै थुक्पामा एकदमै क्रेजी हो क्या, कति मनपर्छ। फेरि मासु हालेर चाहिँ एकदमै मनपर्छ होइन। अनि मजाले खाएँ खाएँ होइन। अनि सुपहरू चाहिँ एकदमै राम्रो लाग्छ कि, लोकल कुखुराको सुप होइन। अनि त्यसपछि थुक्पा मजाले पकाएर, तर धेरै खानु चाहिँ हुँदैन भन्छन् होइन, तर पनि महिनामा एकचोटि चाहिँ खाने गरिन्छ नि त। अनि मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। बाई बाई, यति भन्दै बाई बाई, अर्को भिडियोमा पक्कै आउनेछु।